लुका 14 अध्यायको 26 पदले भन्छ, यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। प्रभु येशूले यहाँनिर कडा कुरा भन्नुभएको छ है, जो पाए त्यही मेरो चेला हुन सक्दैन, जो पाए त्यही मेरो चेला हुन सक्दैन। मेरो चेला हुने हो भने आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नुपर्ने हुन्छ, दुःख उठाउनु पर्ने हुन्छ, अनि इभन आफ्नो प्यारो परिवारहरूलाई पनि छोड्न सक्नुपर्ने हुन्छ। छोड्नै पर्छ भनेको होइन, तर है एक नम्बरमा त्यो कुरालाई हामी राख्न सक्दैनौँ। एक नम्बरमा चाहिँ जहिले पनि परमेश्वरलाई नै, प्रभु येशूलाई नै। प्रभु येशूलाई एक नम्बरमा नराखिकन हामी प्रभु येशूको चेला हुन सक्दैनौँ। सबैले भन्नुहोस् त, प्रभु येशूलाई पहिलो स्थानमा नराखिकन, परमेश्वरलाई पहिलो स्थान नदिइकन हामी येशूको चेला हुन सक्दैनौँ। आमेन। प्रभु येशूले उहाँलाई पस्याउने मानिसहरूलाई है एकदमै चेतावनी दिएर मात्रै उहाँलाई पस्याउने अनुमति दिनुभएको छ। कतिजनाले बहाना बनाएको थियो होइन, मेरो त होइन घरमा मराउ परेछ, गाड्न दिनुहोस् पहिला। होइन होइन होइन, उनीहरूले मुर्दाले गाड्छ, तिमी चाहिँ मलाई पस्याऊ, त्यो प्रकारको के है। कतिजना म तपाईँलाई पस्याउँछु, ए पस्याउने पहिला धन सम्पत्ति बेचेर आऊ, त्यस्तो खालको के हो किन भन्नुहोस् त, कडा त्यत्तिकै होइन, एकदमै ल्याङफ्याङ तरिकाले सजिलो तरिकाले पस्याउन उहाँले अनुमति दिनु भएन। मत्ती 19:21 पदमा एकचोटि हेर्नुहोस् त, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। यो चाहिँ उहाँले एकजना धनी युवकलाई है, तिमी सिद्ध हुन चाहन्छौ, मलाई पस्याउन चाहन्छौ, अनन्त जीवन पाउन चाहन्छौ, के के छ बेचबाच पार गरिबलाई देऊ अनि मेरो पछि लाग। अनि तपाईँले हेर्नुभयो भने त्यो धनी युवक है बिचरा, अनि ऊ चाहिँ धनलाई माया गर्ने, धनलाई भर पर्ने, अनि निराश भएर गएको हामी पाउँछौँ है। अनि यहीँबाट सायद कतिजनाले कन्सेप्ट लिन्छ, के त्यसो भए धनीहरू स्वर्गको राज्यमा पस्न सक्दैन? होइन है, स्वर्गको राज्यमा धनीहरू पनि पस्न सक्छ। त्यो धनीहरू धनलाई प्रेम गर्ने, धनलाई पूजा गर्ने, धनलाई आराधना गर्ने धनीहरू चाहिँ हुनु हुँदैन। यहाँनिर प्रभु येशूले त्यो धनी युवकलाई होइन कङ्गाल बनाउनको लागि, जोगी बनाउनको लागि यो कुरा भन्नुभएको होइन। पछिबाट त्यो धनी युवक गइसकेपछि प्रभु येशूले यसरी भन्नुहुन्छ, मेरो खातिर र सुसमाचारको खातिर जसले दिन्छ, जे पनि दिन्छ है, अनन्त जीवन पनि पाउँछ, सतावट पनि पाउँछ, तर 100 गुणा कटनी पनि गर्छ। खासमा प्रभु येशूले हेर्न चाहनु भएको चाहिँ हृदय। आमेन। अनि अर्को चाहिँ प्रभु येशूले गर्न चाहनुभएको अझै बढाएर दिन पनि हो। Glory to God. मर्कुस 10:21 पद, येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। चल भन्नुहोस् त, येशूलाई पस्याउनु र येशूको लागि जिउनु सजिलो छैन, मूल्य चुकाउनु पर्छ। आमेन। त्यो मूल्य चाहिँ है, इभन प्राणको मूल्य पनि, एभ्रिथिङ हामीले छोड्नु पर्ने, त्याग्नु पर्ने आवश्यक पर्यो भने येशूको खातिर है सब कुरा म त्याग्न तयार छु। यो रित्तो स्थितिमा यहाँबाट हो खास हामीले प्रभुलाई पस्याउनु पर्ने। मत्ती 16 अध्यायको 25 पदमा, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। जसले आफ्नो लागि जोगाउन खोज्छ उसले खासमा त्यो गुमाउँछ, तर जसले येशूको खातिर गुमाउँछ उसले अझ बढी पाउनेछ। आजको वचनको शीर्षक चाहिँ गुमाउनु। चल भन्नुहोस् त, गुमाउनु। फेरि भन्नुहोस् त, गुमाउनु। ख्रिस्टको खातिर गुमाउनु।
ख्रिस्टको लागि गुमाउनु, सायद गुमाउनु यो कसैलाई पनि मन पर्दैन है। हामी सबैजना हैन सकेसम्म होस रहोस्। मेरो घरमा चाहिँ मैले पहिलादेखि नै वाच गरेको, हाम्रो घरमा आमा छोरीको, सासू बुहारीको, छोरी चाहिँ पुरानो पुरानो कुराहरू, हे यो आमा यो पुरानो कुरा कति राखेको होला भनेर ऊ घरको पछाडितिर लगेर फालिदिने। अनि आमा चाहिँ ल यसलाई फेरि यहाँ फाल्दैछ भनेर फेरि टिपेर फेरि किचनमा ल्याएर राख्ने है। एउटा खिया लगाएको एउटा रड पनि घरबाट बाहिर जान नदिने। हो उहिले त्यो अब बाबुआमाको बिहामा आएको त्यो चिया पकाउनु त्यो भाँडा कालो भएर कुचेर के भइसक्यो होइन, त्यो पनि चाहिँ फाल्न नचाहने क्या होइन। केही पनि हामी गुमाउन चाहँदैनौँ खासमा होइन। प्रायः मान्छेको नेचर त्यस्तो हुन्छ है। कामै नलाग्ने त्यो अन्डाको क्रेट पनि ए लाङखुट्टे आउने बेला बाल्न हुन्छ भनेर राखिरहेको हुन्छ। अहिले मैले थाहा पाएको त्यो धुवाले डेन्जर असर गर्छ अरे। त्यो केराको के अरे त्यो अन्डाको क्रेट बालेर त्यो लाङखुट्टे धपाउनु हुन्छ भनेर राख्ने होइन है। गुमाउनु कसैलाई पनि मन पर्दैन है। कसलाई मनपर्छ आफ्नो सम्बन्ध गुमाउन होइन, आफ्नो साथीभाइ गुमाउन, आफ्नो पहिचान गुमाउन, आफूसँग भएको पैसा गुमाउन कसलाई मनपर्छ? कसलाई पनि मन पर्दैन। तर सुन्नुहोस्, कडा कुरा प्रभु येशूले सिकाउनु भएको कुरा, वास्तविक क्रिस्चियन जीवन चाहिँ गुमाउने बारेमा हो। गुमाउने, परमेश्वरको राज्यमा जसले आफ्नो लागि जोगाउन खोज्छ उसले भएको पनि गुमाउँछ, तर जसले ख्रिस्टको लागि आफैलाई गुमाउन पनि तयार हुन्छ उसले चाहिँ पाउँछ अनन्त जीवन अनि सतावटको साथसाथै यो पृथ्वीमा फलदायी जीवन, आशिषित जीवन। हालेलुया, आमेन। गुमाउनु के हो? यो गुमाउनु भनेको है कस्तो खालको वचन आज हाम्रो बिचमा आउँदैछ। के हो गुमाउनु भनेको? तपाईँलाई यो क्वेसन छ भने गुमाउनुको अर्थ चाहिँ बलिदान हो। गुमाउनुको अर्थ चाहिँ केही कुरा छोड्नु, केही कुरा त्याग्नु, कहिलेकाहीँ विशेष कुरा नै है, कहिलेकाहीँ राम्रो कुरा नै, आफूलाई मन परेको कुरा नै, तर ख्रिस्टको खातिर छोडिदिनु, त्यसलाई चाहिँ गुमाउनु भन्छ। गुमाउनुको अर्थ चाहिँ पावलले भन्छ नि, सबै कुरा मेरो लागि न्यायसङ्गत छ तर सबै कुरा लाभदायक छैन भनेर। वास्तवमा क्रिस्चियन जीवनको सुरुवात नै बलिदानबाट, ख्रिस्टको बलिदानबाट। सबैले भन्नुहोस् त, ख्रिस्टको बलिदानबाट। क्रिस्चियन जीवन ख्रिस्टको बलिदानबाट सुरु हुन्छ है। ख्रिस्टले बलिदान दिनुभयो, आफैलाई बलिदान दिनुभयो है, आफ्नो प्राण त्याग्नुभयो। स्वर्गले आफ्नो बहुमूल्य धन है, आफ्नो चाहिँ मुटुको टुक्रा कलेजो है, आफ्नो पुत्रलाई स्वर्गले गुमायो है। प्रभु येशू पृथ्वीमा आएर आफ्नो होइन आफ्नो प्राण उहाँले गुमाउनु भयो। अब म तपाईँलाई बताउन चाहन्छु, हामीले पनि केही न केही पुरानो जीवन, सांसारिक थोकहरू, पुरानो कुराहरूप्रतिको इच्छा, चाहना है, इभन पुरानो पहिचानहरू हामीले बलिदान गर्नै पर्छ। जसरी विवाह है दुईजनाको सेक्रिफाइसबाट सुरु हुन्छ। विशेष गरिकन अब होइन छोरी त अब आफ्नो होइन आफ्नो माइती, आफ्नो सबै कुरा, इभन होइन आफ्नो थर, आफ्नो सबै कुरा त्यागेर है श्रीमानको हुन जान्छ। हो, अब हाम्रो देशको कल्चर अनुसार आउन त श्रीमानको घरमा आउँछ, तर त्यो श्रीमान पनि अब वास्तवमा उसले पनि आफ्नो परिवारहरू त्यागेर ऊ पनि श्रीमतीको हुन गएको हुन्छ है। जसरी श्रीमतीले पनि बलिदान दिन्छ, श्रीमानले पनि बलिदान दिन्छ, अनि एउटा नयाँ परिवार सुरु हुन्छ, नयाँ घर सुरु हुन्छ, नयाँ जीवन सुरु हुन्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियन जीवन पनि है यो बलिदानबाट। आमेन। ख्रिस्टले आफ्नो प्राण दिनुभयो अनि हामी पनि ख्रिस्टमा त्यो नयाँ जीवन प्राप्त गर्नको लागि पुरानो जीवनलाई, पुरानो कुराहरूलाई त्यागेर अनि हामी ख्रिस्टमा नयाँ भएर अब नयाँ यात्रा, नयाँ जीवन जिउनको लागि हामी आउँछौँ। यहाँबाट हाम्रो क्रिस्चियन जीवन सुरु हुन्छ। तर धेरैजना क्रिस्चियन जीवनमा अन्यलमा पर्नु, दोधारमा पर्नु, धेरैजनाको क्रिस्चियन जीवन होइन के हो के हो अलि ल्याङफ्याङ हुनुको कारण चाहिँ उनीहरूले खुट्टा दुईटा डुङ्गामा राखेको हुन्छ, हल्का अलिअलि पुरानो कुरामा पनि अनि अलिअलि नयाँ कुरामा पनि, अनि न पुरानो न नयाँ। हामी पुरानो जीवनमा पुरा मर्नुपर्ने हुन्छ है। सांसारिक कुराहरूलाई, सांसारिक थोकहरूलाई हामीले त्याग्नुपर्ने हुन्छ। सांसारिक सम्बन्धहरूलाई पनि कतिचोटि हामीले यदि आवश्यक पर्यो भने येशूको लागि छोड्न सक्नुपर्ने हुन्छ। अनि त्यहाँबाट रियल साँचो क्रिस्चियन जीवन सुरु हुन्छ। अनि बल्ल अनि मात्रै तपाईँले साँचो क्रिस्चियन जीवनको आनन्द तपाईँले उठाउन सक्नुहुन्छ। होइन भने पुरानो जीवनलाई पनि माया गर्ने अनि नयाँ जीवन पनि चाहने, पुरानो थोकलाई पनि माया गर्ने अनि नयाँ थोक पनि चाहने। जबसम्म हामी आफू रित्तिँदैनौँ उहाँबाट हामी भरिन सक्दैनौँ। उहाँबाट भरिनको लागि पहिला हामी आफू रित्तिनु पर्ने हुन्छ। हालेलुया। उहाँले दिएको लिन चाहने हो भने कतिचोटि पहिला त्यो कुरा प्राप्त गर्नको लागि आफूसँग भएको चाहिँ हामीले छोड्नु पर्ने हुन्छ। आमेन। त्यो धनी युवकलाई अघि हामीले पढेको त्यो मत्ती 19 र मर्कुस 10 भएको त्यो धनी युवक, एउटै युवकको कथा दुई ठाउँमा लेखिएको। त्यो धनी युवकलाई प्रभु येशूले खास अझै भर दिन चाहनुहुन्थ्यो, नयाँ आनन्दले, नयाँ शान्तिले, नयाँ प्रेमले, नयाँ पहिचानले, नयाँ आशिषले। तर उसँग भएको कुरा पहिला प्रभुले छोड्न लाउनु भयो। तर उसले आफूसँग भएको कुरा छोड्न सकेन अनि नयाँ कुरा पाउन सकेन। म तपाईँलाई बताउन चाहन्छु, नयाँ कुरा पाउनको लागि, नयाँ आनन्द पाउनको लागि, नयाँ पर्सपेक्टिभ, नयाँ कन्सेप्ट, नयाँ धारणा, नयाँ विचार पाउनको लागि पहिला हामीले पुरानो कुरालाई येशूको लागि छोड्न सक्नुपर्ने हुन्छ। हालेलुया। अनि अघि नै हामीले येशूको प्रभुको कतिवटा बाणीहरू हामीले पढ्यौँ, जसले मेरो लागि आफ्नो बुवा आमालाई छोड्न सक्दैन, दाजुभाइलाई छोड्न सक्दैन, त्यो मेरो चेला हुन सक्दैन। जसले मेरो खातिर दुःख उठाउन सक्दैन, त्यो मेरो चेला हुन सक्दैन। जसले मेरो खातिर त्यो धन सम्पत्तिको माया अनि धन सम्पत्तिको त्यो प्रभाव, त्यो धन सम्पत्तिको प्रभुत्वबाट छुटकारा पाउन सक्दैन, मेरो पछि नलाग उहाँले भन्नुभयो। वास्तवमा हामी उहाँको पछि लाग्ने हो र हामी उहाँको चेला हुने हो भने है, सुन्नुहोस्, भारी बोकेर यात्रा गर्न गाह्रो हुन्छ। म पहिला पोखरामा पढ्दाखेरि अनि बेला बेलामा छुट्टीमा घर आएर फेरि पोखरा जाँदाखेरि मलाई साह्रै झ्याउ लाग्थ्यो। किन झ्याउ लाग्ने? यतापट्टि जेब्रा ब्याग हुन्थ्यो, आमाले सुकुटी गुन्द्रुक होइन, अनि चाहिँ के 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 पोको पारिदिएको, यतापट्टि एउटा बोरा हुन्थ्यो चामल होइन। अब के गर्नु, अब खानै पर्यो होइन। अनि फेरि अब ठ्याक्कै घर अगाडिबाट पोखरा पुग्ने गाडी चढ्न पाए त हुने नि होइन। यहाँबाट 12 किलो जाऊ फेरि झार, यति तनाव हुन्थेन। अनि बल्ल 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 एउटा गाडी आयो, फेरि चाहिँ होइन, फेरि पहिला गएर खलासीसँग पहिला भाडा डिस्कस गर्नु भने कति हो भनेर होइन। बल्ल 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 चढायो, खैरेनी गएर झार्नुपर्ने। फेरि एक्लै जानु पाए त मजै हुने हो कि भन्नु त। एउटा यस्तो झोला बोकेर कपाल यसो फर्काएर हिरो भएर हिँड्न पाए त रमाइलो हुने। यत्रो यत्रो झोला भएपछि अनि त्यो यात्रा गर्न है, अब फेरि उता चामल सकेपछि फेरि अब लिन त आउनै पऱ्यो, फेरि त्यस्तो खालको थियो क्या। सो तपाईँलाई धेरै थाहा छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा छ, यो भारी बोकेर हिँड्न गाह्रै हुन्छ। अनि ख्रिस्टमा नयाँ जीवनमा हामी स्वतन्त्र भएर जिउन नसक्नुको एउटा कारण चाहिँ हामीले कहीँ न कहीँ त्याग्नुपर्ने कुराहरू, कहीँ न कहीँ छोड्नुपर्ने कुराहरू हामीले छोड्न नसकेको कारणले गर्दाखेरि प्रभु येशूले किन यो कुरालाई नत्यागिकन, यो कुरालाई नजितिकन मेरो चेला हुन सक्दैनौ अथवा मेरो पछि नआऊ भन्नुभएको भने उहाँलाई राम्रोसँग थाहा छ त्यो कुराहरू नछोडेसम्म, त्यो कुराहरू नत्यागेसम्म, त्यो कुराहरूलाई नजितेसम्म यिनीहरू मेरो पछि राम्रोसँग लाग्न सक्दैन भनेर येशूलाई राम्रोसँग थाहा थियो त्यो कुरा। That's why उहाँले यो कुरा भन्नुभयो। फिलिपी 3:8 पदलाई साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु र ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। आमेन। ख्रिस्टलाई चिन्न पाउनुको है, ख्रिस्टलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा एक, यहाँनिर पावलले ख्रिस्टलाई चिन्न पाउने कुरालाई अमूल्य कुरा भनेको छ है। अनि ख्रिस्टलाई चिन्न बाधा पुर्याउने सबै कुरालाई चाहिँ पावलले हानि ठानेको छ, हानि। अनि अर्को चाहिँ ख्रिस्टलाई प्राप्त गर्नुको खातिर है बरु सबै कुराको उसले नोक्सानी भोगेको छ, घाटा बेहोरेको छ। व्यापार घाटामा गइ नि जाओस्, अरू कुराहरूको नोक्सानी भए नि होस्, तर ख्रिस्टलाई प्राप्त गर्नु पर्यो। ख्रिस्टलाई चिन्ने कुरालाई अनि ख्रिस्टलाई प्राप्त गर्ने कुरालाई यहाँनिर पावलले एक नम्बरमा राखेको छ। नाम कमाउने कुरालाई होइन, धन कमाउने कुरालाई होइन, सम्बन्ध बढाउने कुरालाई होइन, इभन स्वास्थ्य जोगाउने कुरालाई पनि होइन। पावलको कतिवटा अभिप्रायहरू चाहिँ बरु म त आजै बिदा भएर ख्रिस्टसँग हुन चाहन्छु, त्यो प्रकारको पावलको जीवनी हामी पाउँछौँ।
ख्रिस्टलाई चिन्नुको खातिर, ख्रिस्टलाई पाउनुको खातिर सबै कुरालाई हानि ठानेको, सबै कुराको नोक्सानी भोगेको। अनि सुन्नुहोस्, पावलले चाहिँ हामीले पनि ख्रिस्टको खातिर कतिवटा कुराहरू गुमाउनु पर्ने हुन्छ है, बरु नोक्सानी भोग्न हामी तयारी हुनुपर्छ। अनि एउटा भनाइ छ, केही नगुमाइकन केही पाउन सकिँदैन। सबैले भन्नुहोस् त, केही नगुमाइकन केही पाउन सकिँदैन। हामी स्वर्गको जीवन प्राप्त गर्ने हो भने, स्वर्गीय जीवन प्राप्त गर्ने हो भने है, स्वर्गले समर्थन गरेको त्यो विजयी आशिषित जीवन हामी प्राप्त गर्ने हो भने यो पृथ्वीको जीवनलाई चाहिँ हामीले छोड्न, त्याग्न हामी राजी हुनु आवश्यक छ। आमेन। बिउ जमिनमा पर्यो र त्यो बिउ जमिनमा मर्यो भने अब त्यहाँनिर के हुन्छ? नयाँ जीवन सुरु हुन्छ, नयाँ भ्रूण सुरु हुन्छ, नयाँ पालुवा लाग्छ। तर त्यो मर्न सकेन भने कुहिन्छ, काम लाग्दैन है, हराएर जान्छ। त्यही भएर पहिला ख्रिस्टमा हामी फक्रिनको लागि संसारमा अनि संसारिक कुराहरूमा चाहिँ हामी मर्नुपर्छ। आज धेरै विश्वासी किन ख्रिस्टमा फक्रिन सकेको छैन? संसारिक कुराहरूमा मर्न सकेको छैन। ख्रिस्ट पनि अनि संसारको कुराहरू पनि है, परमेश्वर पनि अनि आफ्नो सपना, आफ्नो उद्देश्य, धन है, अनि यताको पनि सोर्न चाहने, यताको पनि सोर्न चाहने, अनि हुन्छ के लास्टमा दुइटै जान्छ है। यताको सोर्ने हो भने बरु छोडिदिनुहोस्, ल सोर्नुहोस् कति सक्नुहुन्छ, तर होइन प्रभु मलाई त तपाईँबाट यताबाट म सोरिन चाहन्छु, यताबाट म भरिन चाहन्छु, यताको आनन्द म पाउन चाहन्छु। अब त्यसो हो भने ध्यानै यता, सबै कुरा यता, यताको चाहिँ ए भइगयो भइगयो, तिमीहरू चाहिँ होइन भइगयो भइगयो, यता डिस्टर्ब हुने सबै कुरालाई हामीले पन्छ्याउन सक्नुपर्छ, पन्छ्याउन सिक्नुपर्छ। आमेन, हालेलुया। मर्कुस 10:28 पदमा पत्रुसको भनाइ हामी हेर्नेछौँ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले सबै कुरा छोड्यौँ र तपाईँको पछि लागेका छौँ। वाह, यसोलाई पस्याउने एउटा प्रमुख यसलाई के भन्छ अब योग्यता के हो भनेर कसैले सोध्यो भने है, सबै कुरा हामीले छाडेका छौँ। यो स्थितिमा के तपाईँ आउन सक्नु भएको छ? यदि यो स्थितिमा तपाईँ आउन सक्नु भएको छैन भने येशूले यसरी भन्दै हुनुहुन्छ, तिमी मेरो चेला हुन सक्दैनौ। अनि धेरैले चाहिँ अब सबै छोडेर के हामी कङ्गाल हुने, जोगी हुने? होइन, तपाईँले पढ्नुहोस् मत्ती 6 अध्यायमा हामीलाई खाँचो पर्ने कुराहरू उहाँ जान्नुहुन्छ। यी कुराहरूको हामीलाई आवश्यक छ भनेर भन्ने कुरा उहाँलाई थाहा छ। हालेलुया, आमेन। तर पनि उहाँले भन्नुहुन्छ, पहिला मेरो धार्मिकता खोजी गर, मेरो राज्य खोजी गर, सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ। अनि यो मैले फेरि पढेँ यहाँनिर मर्कुस 10 यो 28 पदमा भनेको, यो पत्रुसले भनेको यो कुरा खासमा त्यही धनी युवकसँगको वार्तालापमा भएको त्यो बिचमा आएको सन्दर्भ हो यो है। त्यो धनी युवकलाई वास्तवमा येशूले कङ्गाल बनाउन खोज्नु भएको थिएन, उसलाई अझै बढ्ता उहाँले थपिदिन चाहनु भएको थियो। आमेन। म फेरि भन्छु, केही छोड्न तयार नभएसम्म है, बलिदान दिन तयार नभएसम्म हामी येशूलाई पस्याउन सक्दैनौँ, उहाँको चेला हामी हुन सक्दैनौँ है। हामी क्रिस्चियन बन्न सजिलो छ, हामी क्रिस्चियन बन्न सक्छौँ, तर है क्रिस्चियन भएर जिउनको लागि चाहिँ दाम तिर्नुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ। हालेलुया, आमेन। क्रिस्चियन जीवन वास्तवमा है हामीले धेरैचोटि पाउने कुरा, प्राप्त गर्ने कुरा है सुनिराखेको हुन्छौँ। हो, त्यो पनि जब हामी साँचो हृदयले हामी उहाँमा समर्पित भएर जिउँछौँ, फलदायी जीवनको, प्रशस्त जीवनको प्रतिज्ञा पनि छ। तर त्यो मात्रै होइन क्रिस्चियन जीवन, नझुकिनुहोस् है, त्यो मात्रै होइन। वास्तविक क्रिस्चियन जीवन म तपाईँलाई बताउन चाहन्छु, गुमाउने, आफैलाई रित्याउने अनि ख्रिस्टको खातिर आफैलाई इन्कार गर्ने जीवन हो। सबैले भन्नुहोस् त, क्रिस्चियन जीवन वास्तवमा गुमाउने, रित्याउने र ख्रिस्टको खातिर आफैलाई इन्कार गर्ने जीवन हो। आमेन। मैले अघि नै भने गुमाउनु सजिलो छैन, तर सुन्नुहोस्, उहाँलाई पाउन, उहाँबाट भरिन पहिला हामीले गुमाउनु पर्ने हुन्छ, पहिला हामी आफू रित्तिनु पर्ने हुन्छ। जब उहाँले रित्तो भाँडो भेट्नुहुन्छ अनि उहाँले भर्नुहुन्छ। आधा भरिएको भाँडोलाई उहाँले भर्न सक्नुहुन्न।
रित्तो भाँडोलाई अब उहाँले चलाउन सक्नुहुन्छ। मेरो घरमा नेस क्याफेको डिब्बाहरू छ टन्नै, होइन? कफी सिद्धेको भाँडालाई बुढो आमाले मजाले पखालेर, होइन, टिलिक्क बनाएर अब त्यसलाई कुनै भाँडामा के, कुनै भाँडामा के, कुनै भाँडामा के हालेर मजाले चाहिँ राखेको हुन्छ। तर जुन भाँडा सिद्धिँदा सिद्धिएको छ तर मुनि अलिअलि छ, सिद्धिएको छैन, त्यो भाँडालाई चलाउँछ? चलाउँदैन। त्यो भाँडालाई त्यत्तिकै राख्छ, होइन? उस्तै परे बरु फालिदिन्छ, होइन? त्यहाँ किनभने त्यहाँ अलरेडी के होइन, त्यो रित्तो छ भने चाहिँ त्यसलाई चाहिँ अब मजाले, होइन? तर आधा भरेको छ भने त्यसलाई त अब होइन, त्यो नसकुन्जेलसम्म, त्यो नहुन्जेलसम्म अथवा त्यो हुन्जेलसम्म त त्यो त अरू कुरामा प्रयोग नआउने भयो नि त। हालेलुया। यो जीवन प्रभुको लागि प्रयोगमा आउनको लागि कतिचोटि हामी हाम्रो इच्छाको कुराहरूबाट, चाहनाको कुराहरूबाट, सपनाको कुराहरूबाट हामी रित्तिनु पर्ने हुन्छ। अनि मात्रै उहाँले चलाउन सक्नुहुन्छ, उहाँको महिमाको लागि भर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। अनि मर्कुस 10 अध्यायको 28 पदमा पत्रुसले भने, हामीले सबै छोडेका छौँ र तपाईँको पछि लागेका छौँ। अनि येशूले यसरी भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुबा वा छोरा छोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोरा छोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। जे हामीले गुमाउँछौँ ख्रिस्टको खातिर, त्यो हामीले कटनी पनि गर्छौँ। हालेलुया। सर हुनुहोस् त, जे हामीले गुमाउँछौँ ख्रिस्टको खातिर, त्यो हामीले कटनी पनि गर्छौँ। आमेन। वाह। यूहन्ना 3 अध्यायको 16 पदमा परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले पनि परिवार कटनी गर्नको लागि आफ्नो पुत्र गुमाउनु भयो, आफ्नो पुत्र बलिदान दिनुभयो, आफ्नो पुत्रलाई उहाँले त्याग्नुभयो। यदि परमेश्वरले म मेरो पुत्रलाई दिन सक्दिनँ, म मेरो पुत्रलाई यो पापी मानिसको लागि दिन सक्दिनँ भनेर उहाँले आफ्नो पुत्रलाई आफूसँगै राखिराख्नु भएको थियो भने मण्डली हुन्थेन, ख्रिस्टको शरीर हुन्थेन, उहाँको परिवार हुन्थेन। तर परमेश्वरले परिवार कटनी गर्नको लागि, तपाईँ र मलाई उहाँको बनाउनको लागि, तपाईँ र मलाई उहाँमा जित्नको लागि उहाँले आफ्नो पुत्रलाई गुमाउनु भयो। अनि सुन्नुहोस् प्रियहरू, यो एउटा जीवनको एउटा गोल्डन रुल हो। गोल्डन रुल जे हामी गुमाउँछौँ अनि मात्रै हामी कटनी गर्छौँ, नगुमाइकन हामी कटनी गर्दैनौँ। इभन एकजना व्यक्ति डक्टर बन्नको लागि उसले कति रातहरू उसले गुमाएको हुन्छ, कति निन्द्राहरू उसले गुमाएको हुन्छ। है, तपाईँ कोही है गुमाउन पनि नचाहने तर पाउन पनि नचाहने, तपाईँ गलत विचारमा हुनुहुन्छ। यो विचारबाट तपाईँ आज मुक्त हुनुहोस्। अनि मैले तपाईँलाई अघि नै भने, म फेरि भन्छु, ख्रिस्टमा एउटा स्वर्गले सपोर्ट गरेको, स्वर्गलाई होइन एउटा चाहिँ प्रतिनिधित्व गर्ने एउटा आशिषित, महिमित, फलदायी होइन एउटा विजयी स्वर्गले होइन मार्ग गरेको एउटा जीवन पृथ्वीमा तपाईँ जिउन चाहनुहुन्छ भने सुन्नुहोस्, संसारको कतिवटा माया मोहहरू, संसारको कतिवटा होइन धन सम्पत्तिको होइन लालचको कुराहरू हामीले त्याग्नु पर्ने हुन्छ। मर्कुस 4 अध्यायको 18 पदमा काँडाहरूका बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्। 19 पदमा, तर यस संसारको फिक्री, धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन् र ती फलवन्त हुँदैनन्। धेरै विश्वासीहरू यो स्टेजमा छ, यो चरणमा छ। थाहा छ वचन, थाहा छ यीशुको बारेमा, चिनेको छ यीशुलाई, तर फक्रिन सकिरहेको छैन, आनन्दित हुन सकिरहेको छैन, शान्तिमा जिउन सकिरहेको छैन। तपाईँ विश्वासी हुनुहुन्छ तर शान्तिमा हुनुहुन्न, समथिङ is रङ। तपाईँ विश्वासी हुनुहुन्छ, ख्रिस्टको चेला हुनुहुन्छ, तर आनन्दित हुनुहुन्न, केही कमी छ त्यहाँ, केही गडबडी छ त्यहाँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको सन्तान हुनुहुन्छ तर फस्टाउन सकिराख्नु भएको छैन, केही गडबडी छ। त्यो गडबडी चाहिँ यो हुनसक्छ है, संसारको फिक्री, धनको मोह, अरू थोकको लालच।
भनेको तपाईँले यताको पनि सोर्न खोज्नु भएको छ, उता पनि मेरो नाम भइदिए हुन्थ्यो, उता पनि मलाई पनि केही भइदिए हुन्थ्यो। हुन्छ, 100% हुन्छ, ग्यारेन्टी हुन्छ। तर यताको कुरालाई तपाईँले बिउको रूपमा तपाईँले रोपिदिन सक्नु पर्यो, गुमाइदिन सक्नु पर्यो। हालेलुया, हालेलुया। अनि मैले अघि भने, बिउ जब जमिनमा परेर मर्छ अनि उम्रिने हो। मरेन भने है त्यो काम लाग्दैन, सडेर त्यो कुहिएर जान्छ, किराले खाइदिन्छ, चराले खाइदिन्छ, तर त्यो फल्न पाउँदैन। अनि सुन्नुहोस्, हामी ख्रिस्टमा हामी जीवित हुँदै गर्दाखेरि पुरानो जीवनमा चाहिँ हामी मरेका छौँ। वास्तवमा हामी है यो संसारमा छौँ, तर हामी यो संसारको होइनौँ। हामी यो संसारमा संसारको खातिर हामी मरेका छौँ अनि परमेश्वरको लागि हामी जीवित भएका छौँ। आज तपाईँ फेरि संसारमै फर्किएर संसारकै कुराहरूमा अल्झेर संसारकै कुराहरूको लागि जिउँदै हुनुहुन्छ कि तपाईँ ख्रिस्टको लागि तपाईँ जिउँदै हुनुहुन्छ? धेरै विश्वासीहरू चाहिँ भन्न त भन्छ म संसारमा छु तर संसारको होइन, अनि संसारकै कुरालाई माया गरेर, संसारकै कुरालाई प्रेम गरेर, संसारकै कुराहरूमा अझै प्रतिस्पर्धामा होइन, साथीभाइसँग यो त्यो होइन, यहाँ त्यहाँ होइन, अनि धेरै सोचेर धेरै चिन्ता गरेर, हामी यहाँ कसैलाई इम्प्रेस पार्नको लागि यहाँ छैनौँ, कसैलाई खुसी पार्नको लागि हामी यहाँ छैनौँ, कसैसँग प्रतिस्पर्धा गर्नको लागि हामी यहाँ छैनौँ। एउटा कुराको लागि हामी यहाँ छौँ, ख्रिस्टको राज्य विस्तार गर्नको लागि, ख्रिस्टलाई महिमा दिनको लागि। हालेलुया, आमेन। नयाँ आत्मा जित्नको लागि, मण्डली खडा गर्नको लागि। प्रभु येशूले यसरी भन्नुहुन्छ मर्कुस 16 अध्यायको 18 पदमा, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुन सक्ने छैन। म तपाईँलाई भनौँ, येशू एउटा काम गर्दै हुनुहुन्छ, मण्डली निर्माण गर्ने, उहाँको राज्य विस्तार गर्ने। अनि चर्च एज अ चर्च है, उहाँको चेला, उहाँलाई पस्याउने व्यक्ति, हामी एउटा कुरामा बढी बिजी हुनुपर्छ, मण्डली निर्माण गर्ने, राज्य विस्तार गर्ने। चाहे तपाईँ बिजनेस गर्नुहोस्, चाहे तपाईँ जागिर गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँमा यो कुरा हुनुपर्छ, मेरो उद्देश्य चाहिँ ख्रिस्टलाई महिमा दिने हो, मेरो उद्देश्य चाहिँ ख्रिस्टमा अर्को मानिसलाई जित्ने हो, मेरो उद्देश्य चाहिँ मण्डली स्थापना गर्ने हो, चेला निर्माण गर्ने हो। हालेलुया, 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 आमेन। बिजनेस गर्नुहोस्, तर तपाईँको बिजनेसको प्रभु येशूलाई बनाउनुहोस्। धन कमाउनुहोस्, तर धनको प्रभु तपाईँले येशूलाई बनाउनुहोस्। धनको प्रभु तपाईँ हुनुहोस्, धनको मालिक तपाईँ हुनुहोस्। धन जब तपाईँको मालिक हुन्छ नि, धनले धेरै दुखाउँछ। तर धन आवश्यक छ, धन आवश्यक छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो धन प्राप्त गर्नको लागि पनि धनलाई समातिराखेर है हुँदैन है। धनमाथि हामीले राज्य जमाउन सिक्नुपर्छ। भनेको आवश्यक पऱ्यो भने, मलाई भर्खरै म यहाँ बसेको थिएँ, मेरो बुवाले मलाई एउटा चेक दिनुभयो, यस्तो हेरेको 50,000 रुपियाँ भनेको छैन, के को लागि म थाहा पनि छैन। अगुवाई भयो भने बाइबलको एउटा साँचो सत्यता चाहिँ के हो भने, तपाईँ धन र परमेश्वरलाई एकैचोटि सेवा गर्न सक्नुहुन्न। धेरैजनाले यो अभ्यास गरिरहेछ, हुन्छ कि भनेर। हुँदैन, बाइबलले हुँदैन भनिसक्यो, हुँदैन। धन र परमेश्वरलाई तपाईँ एकैचोटि सेवा गर्न सक्नुहुन्न। संसार र परमेश्वरलाई एकैचोटि प्रेम गर्न तपाईँ सक्नुहुन्न, सक्नुहुन्न। त्यो नौटङ्की हो, त्यो स्वाङ हो, त्यो नाटक हो, त्यो सक्नुहुन्न। अनि सुन्नुहोस्, तपाईँ आफ्नो करियर, आफ्नो सपना, आफ्नो भविष्य अनि येशूलाई एकैचोटि पस्याउन सक्नुहुन्न। कि आफ्नो सपना पस्याउनुहोस्, येशूलाई छोडिदिनुहोस्, कि येशूलाई पस्याउने हो भने आफ्नो सपना छोडिदिनुहोस्। येशूले नयाँ सपना दिनुहुन्छ, येशूले नयाँ दर्शन दिनुहुन्छ, नयाँ भविष्य दिनुहुन्छ। अनि येशू पृथ्वीमा हाम्रो जीवन बर्बाद गर्न उहाँ आउनु भएको होइन। हामीलाई नयाँ सपना, स्वर्गको सपना, स्वर्गले सपोर्ट गरेको सपना, स्वर्गले देखेको सपनामा सपोर्ट गर्नको लागि उहाँ आउनु भएको। हालेलुया, आमेन, ग्लोरी टु गड। अनि सुन्नुहोस्, सबै विश्वासीलाई थाहा हुनुपर्ने, थाहा हुनै पर्ने कुरा चाहिँ हाम्रो जीवनको सबभन्दा ठुलो बोलावट येशूलाई चिन्नु, उहाँलाई पस्याउनु र उहाँको उद्देश्य पुरा गर्नु नै हो। सबभन्दा ठुलो बोलावट यही हो। के होला मेरो जीवनमा परमेश्वरको बोलावट? उहाँलाई चिन्नुहोस्, उहाँको पुत्रलाई चिन्नुहोस्, उहाँको पुत्रको प्रकाश प्राप्त गर्नुहोस्, पस्याउनुहोस् राम्रोसँग, ठिकसँग उहाँलाई पस्याउनुहोस्, अनि उहाँले दिनुभएको सपना पुरा गर्नुहोस्, उहाँले दिनुभएको दर्शन पुरा गर्नुहोस्, उहाँले दिनुभएको सेवाकाई पुरा गर्नुहोस्। नअल्झिनुहोस्, नझुकिनुहोस्। यो पृथ्वीमा हामीले केही होइन, हाम्रो जातिको लागि यो त्यो हो, पहिला प्रभुको लागि, गड फर्स्ट। प्रभु येशूले के भन्नुभयो? मेरो खातिर जसले आफ्नो परिवार छोड्न सक्दैन त्यो मेरो चेला हुन सक्दैन। फेरि अर्को ठाउँमा वचनले के भन्छ? आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर भन्छ, आफ्नो बाबुआमाको आदर गर भन्छ। यो भनेको के हो? बाइबलले भन्छ परिवारलाई माया गर, परिवारको हेरचाह गर, श्रीमतीलाई माया गर भनेर। हो, माया गर, हेरचाह गर, तर परमेश्वरलाई पहिला राख। बुझ्दै हुनुहुन्छ? भन्नु चाहेको चाहिँ परिवार बाधा हुँदैछ येशूलाई पस्याउनको लागि। अब येशू छान्ने कि परिवार छान्ने? एक सेकेन्ड पनि नअल्मलिकन येशू छान्ने, त्यो भन्नु खोजेको। तर येशूलाई पस्याउनको लागि परिवार छोडिहाल्नुपर्छ भनेको होइन है। एटलिस्ट तपाईँले परिवारलाई पहिलो स्थानमा राखिराख्नु भएको थियो भने अब तपाईँले येशूलाई चिन्नुभयो नि, अब परिवारलाई तल राखेर येशूलाई माथि राख्ने भनेको। येशू पहिला, येशू अगाडि। चलो हुनुहोस् त, येशू पहिला, येशू अगाडि। आमेन। फेरि सुन्नुहोस्, क्रिस्चियन जीवनको प्रारम्भ अथवा क्रिस्चियन जीवनको सुरुवात गुमाउनुबाट नै हुन्छ। धेरैजनाले नगुमाइकन क्रिस्चियन जीवनको सुरुवात गरेको कारणले गर्दाखेरि अनि क्रिस्चियन जीवनमा अनि क्रिस्चियन जीवन त सुरु गर्यो अनि होइन यता नि गर्नु छ, उता नि गर्नु छ, यता नि जानु छ, त्यता नि जानु छ होइन। तर एक नम्बर स्थान परमेश्वरलाई, एक नम्बर स्थान प्रभुलाई। फेरि सुन्नुहोस्, क्रिस्चियन जीवनको सुरुवात गुमाउनुबाट नै हुन्छ। सबैले भन्नुहोस् त, क्रिस्चियन जीवनको सुरुवात गुमाउनुबाट हुन्छ। नयाँ जीवन पाउन हामीले पुरानो जीवन त्यागेका छौँ। त्याग्यौँ नि त हामीले पुरानो जीवन, हो किन भन्नुहोस् त? म पहिला सानोमा I'm proud to be Tamang भन्थेँ क्या। साँच्ची भनेको हामी जुन समाजमा हुर्किन्थ्यौँ त्यहाँनिर चाहिँ हामीलाई यहाँको होइन चाहिँ बाहुन जातिहरूले होइन भोटेहरू भन्थ्यो क्या, लामाहरू भन्थ्यो क्या होइन। हुन पनि अब हामी सबैजना गाउँतिरबाट आएको होइन, हाम्रो मान्छेहरू त अब त्यति अब त्यो खास भाषा बोल्न पनि नआउने होइन, अलिकति त्यस्तो पाराको अलिक फोहोर फोहोर टाइपको होइन, त्यस्तै थियौँ। अनि एकदमै हेप्ने होइन, तर अरूलाई हेपे नि हेप, जेसुकै गर, तर मलाई चाहिँ होइन हामी त मङ्गोलियन हो, तिमीहरूभन्दा पनि ठुलो हो भन्ने टाइपको थियो क्या म चाहिँ होइन। मङ्गोलियन, I'm Mongolian भनेर होइन, म चाहिँ त्यो आफ्नो जातमा एकदमै धेरै उ गर्ने क्या, त्यो गर्व गर्ने क्या होइन। तामाङ हुन पाउनु त यो त गर्वको कुरा हो भनेर, भाग्यमानी कुरा हो। पहिल्यै सानो हुँदाखेरि अरूले त्यो हेप्दाखेरि क्या भोटे भन्ने, लामा भन्ने है। तर अहिले त्यो मैले भन्दिनँ, अहिले भन्न पनि मिल्दैन है। अहिले त्यो म चाहिँ अब हामी चाहिँ मङ्गोलियन, हामी ठुलो, त्यस्तो होइन, त्यस्तो होइन है। त्यो सबै कुराहरू हामीले त्यागेका छौँ है। पुरानो जीवन, पुरानो सोच। ख्रिस्टमा हामीले नयाँ परिचय पाएका छौँ। सबैले भन्नुहोस् त, ख्रिस्टमा हामीले नयाँ परिचय पाएका छौँ। अनि सुन्नुहोस्, यो परिचय पाउनको लागि हामीले पुरानो परिचय त्यागेका छौँ। कतिजना सायद तपाईँ पुरानो परिचय बोकेर बसिराख्नु भएको होला, त्यसैले यो नयाँ परिचयमा तपाईँ फक्रिन सक्नु भएको छैन। पुरानो परिचय जेसुकै होस् है, हो हाम्रो नागरिकतामा हो होइन, कसैको श्रेष्ठ छ, कसैको तामाङ छ, जेसुकै होस्, तर है हामीले नयाँ जात पाएका छौँ, त्यो चाहिँ ख्रिस्ट। हामी सबैजना परमेश्वरको सन्तान भएका छौँ। आमेन। उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। तर सुन्नुहोस्, परमेश्वरले अब्राहमलाई बोलाउनुको लागि यसरी भन्नुभयो, तेरो घर, तेरो कुटुम्ब है सबै कुरा छोड भन्नुभयो। उत्पत्ति 12:1 परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि 4 पद पढ्नुभयो भने, यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। अब्राहमले तुरुन्तै माने। अब्राहमको जीवनमा परमेश्वरको योजना थियो, अब्राहमबाट जाति खडा गर्ने, त्यही जातिबाट संसारको मुक्तिदाता पठाउने। यो ठुलो मिसनको लागि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। तर हुन्छ बाउकै घरमा बसिरह, त्यही ठाउँमा बसिरह, त्यही कुरामा रहिरह, अनि यहीँबाट होइन होइन प्लिज त निस्किनुपर्छ, यहाँबाट निस्कि, मैले भनेको ठाउँमा जा। अनि अब्राहम गए अनि परमेश्वरको योजनाको काम सुरु भयो। तपाईँ कतिजना मेरो जीवनमा परमेश्वरको योजना के छ, किन पुरा भइरहेको छैन? सायद परमेश्वरले तपाईँलाई है छोड भनेको कुरा, छोड भनेको ठाउँ, छोड भनेको सम्बन्ध सायद तपाईँले छोड्न सकिराख्नु भएको छैन। पावलको बोलावट हामी हेरौँ त प्रेरित 9 अध्यायमा, जब पनि कुनै नयाँ काम परमेश्वरले हामीद्वारा गर्न चाहनुहुन्छ, पुरानो काम उहाँले छोड्न लगाउनुहुन्छ। प्लिज यो कुरा बुझ्नुहोस्। यहाँनिर एकजना हननिया भन्ने प्रभुको दासलाई प्रभुले पावलको बारेमा यसरी भन्दै हुनुहुन्छ, जाओ किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। पावललाई परमेश्वरले है उहाँको आफ्नो कामको लागि बोलाउँदै गर्दाखेरि है। अलरेडी प्रभु येशूले पावलको बारेमा सोचिसक्नु भएको थियो कि यसले चाहिँ होइन मेरो खातिर यसले दुःख भोग्नुपर्छ, मेरो खातिर यसले कष्ट भोग्नुपर्छ, मेरो खातिर यसले चाहिँ काम गर्नुपर्छ है। अब त्यो पहिला पावल अगाडि के थियो होइन, पावलको अगाडि पेसा के थियो, प्रोफेसन के थियो, दर्शन के थियो, सपना के थियो, त्यो होइन, त्यसले त्यो सबै छोडेर अब यसमा आउनुपर्छ। पहिल्यै प्रभुले यहाँनिर डिक्लेयर गर्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ। आमेन। अनि पछि पावल पनि सहमत भए अनि पावल पनि सबै कुरा छोडेर यतातिर लागे। That's why पावल आफ्नो जीवनमा सफल भए, पावल आफ्नो सेवकाईमा सफल भए। उनी पुरानै पेसामा लागेको भए हामीलाई के हो थाहै हुन्थेन, पावलको साउलको हामीलाई थाहै हुन्थेन। तर हेर्नुहोस् त पावल, ओ my my, mark ह्यान्किन्सले त यसरी भन्नुहुन्छ, यो संसार परिवर्तन हुनुमा पहिलो हात येशूको होला, दोस्रो हात चाहिँ पावलकै छ भनेर। किनभने प्रभु येशूको त्यो प्रकाशलाई मण्डलीमा अनि मण्डलीद्वारा छर्ने यो काम चाहिँ पवित्र आत्माको प्रेरणामा है पावलले गर्न सफल भए। अनि पछि यही पावलले कसरी भनेको छ भने, मेरो लागि जिउनु ख्रिस्ट हो तर मर्नु लाभ हो। ख्रिस्टको खातिर मर्नु चाहिँ मेरो लागि लाभ हो। कसले भन्न सक्छ यसरी? जो ख्रिस्टको खातिर संसारको लागि मरेको छ, जो संसारको लागि मरेर होइन ख्रिस्टमा नयाँ गरी बौरी उठेको छ अनि पुरा रीतिले ख्रिस्टलाई पस्याएको छ, उसले मात्रै यसरी भन्न सक्छ, मर्नु चाहिँ मेरो लागि फाइदा हो, म त अहिले नै मर्न चाहन्छु, तर सेवकाईको खातिर, तिमीहरूको खातिर म अझै रहन्छु। मेरो प्रार्थना छ पावलले जीवनलाई जसरी बुझे है, हामीले पनि त्यसरी बुझ्न सकौँ। मेरो प्रार्थना छ पवित्र आत्मा पावलले बुझेको जीवन हामी पाउन सकौँ, हामी पनि जीवनलाई त्यसरी बुझ्न सकौँ। एक ठाउँमा पावलले यसरी भन्छ, म मेरो जीवनलाई कुनै मोलको ठान्दिनँ भनेर। अनि एक ठाउँमा पावलले यसरी भन्छ होइन, त्यहाँ विश्वासीहरू पावललाई सतावट हुन्छ भनेर रोइरहेको थिए, के रोगो त्यति सतावट हुन्छ भनेर, म त मर्न पनि तयार छु भनेर। पत्रुसको बोलावट हामी लुका 5 अध्यायमा पाउँछौँ। पत्रुसको बोलावट हेर्नुहोस् त, लुका 5:10 पदमा तल खमा यसरी भन्छ, येशूले सिमोनलाई भन्नुभयो, नडराउ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। पत्रुसको जागिर चाहिँ माछा पक्रने हो, जाल हान्ने हो। प्रभु येशूले पत्रुसलाई यसरी भन्नुभयो, ए पत्रुस, के जाल हानेर, अब माछा मार्ने जाल होइन, मान्छे पक्रने जाल हान्नुपर्छ भनेर। से प्रभु येशूले पत्रुसलाई बोलाउँदाखेरि नै पत्रुसको पुरानो जागिर छोड्न लाउनु भयो, पुरानो कुरा छोड्न लाउनु भयो। त्यो पुरानो जागिर छोड्नको लागि है, अब्राहमलाई पुरानो संसार छोड्नको लागि, अनि पावललाई पनि पुरानो सपना, पुरानो प्रोफेसन छोड्नको लागि उहाँले भन्नुभयो। हामी सबैलाई, ए हामीलाई त भन्नुहुन्न, होइन, यदि तपाईँको जीवनमा परमेश्वरको योजना छ र तपाईँ पनि परमेश्वरको लागि केही गर्न चाहनुहुन्छ भने उहाँले केही न केही तपाईँलाई पनि छोड्न लाउनुहुन्छ, केही न केही। अब हामी हेर्नेछौँ के उहाँले छोड्न लाउनुहुन्छ, के हामीले छोड्नुपर्छ। 1 नम्बर, संसारप्रतिको प्रेम अनि शारीरिक इच्छाहरू। सबैले भन्नुहोस् त, संसारप्रतिको प्रेम अनि शारीरिक इच्छाहरू। सुन्नुहोस्, हामी संसारलाई पनि माया गर्ने, फेरि परमेश्वरलाई पनि माया गर्ने, यसरी हुँदैन। पहिलो यूहन्ना 2 अध्यायको 15 पदले भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। आमेन। अब सधैँको निम्ति रहिरहनको लागि चाहिँ हामी परमेश्वरको इच्छा पुरा गर्ने मानिसहरू हामी हुनु पर्यो। अनि परमेश्वरको इच्छा पुरा गर्नको लागि संसारमा रुमलिएर, संसारमा हराएर, सधैँ संसारमा व्यस्त बसेर, सांसारिक थोकको लालचमा, सांसारिक थोकको मोहमा त्यसरी हुँदैन। अनि कतिवटा शारीरिक इच्छाहरू है, शरीरको डिजायरहरू पनि हामीले छोड्नु पर्ने हुन्छ। शरीरले के माग्छ त्यो होइन है, हाम्रो आत्माको डिजायर हामीले पस्याउनु पर्ने हुन्छ। आमेन। के गुमाउनु पर्छ? 2 नम्बर धन। सर हुनुहोस् त, धन। धेरैले गुमाउन नचाहने चाहिँ यो जीवन त मैले दिइहालेँ यसुलाई, जीवन त मैले यसुमा गुमाएँ होइन, अब संसारमा गुमाएर यसुलाई दिइहालेँ, धन चाहिँ गुमाउँदिनँ है। कहाँ यो त मैले कमाएको मेरो धन। उहाँले नै हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ। यो एउटा रिजन हुनसक्छ सायद तपाईँले है त्यो एउटा धनमा मिराकल नदेख्नु भएको, सुपर नेचुरल प्रोभिजन नदेख्नु भएको एउटा कारण यो हुनसक्छ। सायद तपाईँले धन गुमाउने अभ्यास तपाईँले गर्नुभएको छैन। बिजनेसमा घाटा खाने भनेको होइन है, प्रभुको खातिर एक, आफ्नो मण्डलीलाई रेगुलर टाइथ दिइराख्नुहोस्, मण्डलीलाई रेगुलर सपोर्ट गरिराख्नुहोस् प्लिज सबैले। दुई, प्रभुको लागि कहिलेकाहीँ बलिदानी दियाई पनि गर्नुहोस्। बलिदानी भनेको कहिलेकाहीँ मुटु दुख्ने गरेर है, मुटु दुख्ने गरेर जम्मा गर्ने 1 लाखको मुठो नै कहिलेकाहीँ प्रभुको लागि दिने, त्यसलाई भन्छ सेक्रिफिसियल गिभिङ, बलिदानी पूर्ण दियाई। अनि यो बलिदानी पूर्ण दियाई सुन्नुहोस् है, साधारण विश्वासीबाट उहाँले अपेक्षा राख्नुहुन्न, सक्दैन, उहाँलाई थाहा छ, तर जसले म ख्रिस्टको चेला हुँ भन्छ उनीहरूबाट प्रभुले यो खोज्नुहुन्छ, खोज्नुहुन्छ यो। के तपाईँले कहिल्यै जीवनमा बलिदानी पूर्ण दियाई अभ्यास गर्नुभएको छ? कहिले जीवनमा एकैचोटि 50,000 रुपियाँ प्रभुलाई दिनुभएको छ? कहिले जीवनमा एकैचोटि 1 लाख रुपियाँ प्रभुलाई दिनुभएको छ? अलिअलि गर्दै होइन है, ए मैले 10 सालमा हप्ताको 500को हिसाबले यसो यसो यति दिएछ, त्यस्तो होइन, त्यो होइन। बाइबल भन्छ नि हरेकले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्। सङ्कल्प भनेको चाहिँ म प्रभुलाई यति दिन चाहन्छु, त्यो सङ्कल्प हो। म यसपालि क्रिसमसमा चर्चलाई म 1 लाख हाम्रो परिवारबाट दिन चाहन्छु, आज त सङ्कल्प गर्नुभयो नि। जसले भाकल गर्छ अनि त्यो भाकल पुरा गर्छ, त्यो चाहिँ प्रभुप्रति मिठो एउटा भेटी हो है। लाइक जस्तै म चाहिँ अबदेखि हरेक बिहान उठेर आधा घन्टा प्रार्थना गर्छु, अनि जब तपाईँले यो गर्नुहुन्छ नि प्रभुलाई मनपर्छ। भन्नु र नगर्नु त्यो त भएन है। अबदेखि म दैनिक 1 घन्टा बाइबल पढ्छु, अब यो होइन, यो भन्दैमा प्रभु खुसी हुनु भएन, तर अब जब तपाईँले पढ्न थाल्नुहुन्छ नि, अनि विशेष धनको सन्दर्भमा तपाईँले है सङ्कल्प गर्नुहोस्, कतिचोटि गुमाउनु पर्ने हुन्छ। ए क्रिस्चियन भयो भने त डलर पाउँछ अरे, होइन है, डलर पाउने भयो भने सायद यसरी क्रिस्चियन बढ्थेन, बुझ्दै हुनुहुन्छ, लिन्थ्यो जान्थ्यो। यहाँ आएर त हामी अझै ख्रिस्टमा जरा गाडिन्छौँ, अझै कमाएर। बाइबल त के भन्छ, चोर्नेले पनि अब चोर्न छोडेर काम गरोस्, मजाले मेहनत गरेर गरिबहरूलाई दिन थालोस्। चोरहरू पनि यहाँ आएर त दानी हुनुपर्छ। बाइबलले दानी हुन सिकाउँछ, मेहनती हुन सिकाउँछ, कमाउन सिकाउँछ, अनि दिन सिकाउँछ। अनि जसले कमाएर दिन थाल्छ अब उसकोमा प्रभुको आशिष है, प्रभुले उसलाई बढाउन थाल्नुहुन्छ, वृद्धि दिन थाल्नुहुन्छ। हालेलुया, आमेन। अनि अघि हामीले सुरुमा पढेको खण्डहरूमा चाहिँ उहाँले उहाँलाई पस्याउनुभन्दा अगाडि धनको मोह त्याग्न लाउनु भएको, धनलाई छोड्न लाउनु भएको। सुन्नुहोस् है, धनलाई एकदमै धेरै माया गर्ने मान्छेले प्रभुलाई ठिकसँगले पक्रिन सक्दैन, पस्याउन सक्दैन। धनलाई प्रेम गर्ने मान्छेले आफ्नो मित्रकै मुटु कहाँ कतिखेर दुखाइदिने थाहा पनि, उसले धनलाई अगाडि हेर्छ। धनलाई माया गर्ने मान्छेले इभन आफ्नो बिजनेसलाई पनि ठिक तरिकाले अगाडि बढाउन सक्दैन, उसले कहाँ कतिखेर कस्टमरको चित्त दुखाइदिइराखेको हुन्छ, दुई चार पैसाको मुखलाई अगाडि राखेर। धनलाई प्रेम गर्ने मान्छेले पृथ्वीमा पाउने भनेको दुःख नै हो। धनलाई जसले प्रभुको खातिर त्याग्न सक्छ नि, उसलाई चाहिँ अब स्वर्गको धनले सपोर्ट गर्छ। हालेलुया। धनभन्दा सम्बन्ध महत्त्वपूर्ण हो, धेरै महत्त्वपूर्ण हो। धन गुमाउनु तर सम्बन्ध जोगाउनु, सम्बन्ध गुमाएर धन नजोगाउनु, त्यो धनले काम गर्दैन। चलो हुनुहोस् त, सम्बन्ध जोगाउनु बरु धन गुमाउनु, धन जोगाएर सम्बन्ध नगुमाउनु। सम्बन्ध महत्त्वपूर्ण छ। परमेश्वरसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध अनि असल मित्रहरूकोसँगको सम्बन्ध महत्त्वपूर्ण छ। 3 नम्बर, परिवार, साथीभाइ, सङ्गत। चलो हुनुहोस् त, परिवार, साथीभाइ, सङ्गत। है, कतिजना साथीभाइ हामीले छोड्नुपर्ने हुन्छ। विशेष गरिकन जुन साथीभाइले तपाईँलाई मण्डली जान रोक्छ, रोकावट दिन्छ, प्रभुमा बढ्न रोकावट दिन्छ, त्यो साथीभाइ कतिचोटि हामीले त्याग्न सक्नुपर्छ। कतिवटा पुरानो साथीहरू जसले हामीलाई खराब कुराहरूमा प्रेरणा गर्छ, खराब कुराहरूमा तान्न खोज्छ, प्रभुको खातिर ती साथीहरूलाई, ती सङ्गतहरूलाई हामीले छोड्न सक्नुपर्छ। उनीहरूलाई हेला गर्ने भनेको होइन, तर अब हाम्रो प्रायोरिटी चेन्ज भएको कारणले गर्दाखेरि है, अब धेरै समय प्रभुको उपस्थितिमा बिताउनु पर्ने भएको कारणले गर्दाखेरि, प्रभुको सपना बोक्नु पर्ने भएको कारणले गर्दाखेरि कतिवटा संसारको सपनातिर खिच्ने साथीहरूलाई हामीले है टाढैबाट हामीले माया गर्नुपर्ने हुन्छ। परिवार हो, परिवारलाई हामीले माया गर्नुपर्छ, तर परिवारभन्दा अगाडि परमेश्वरलाई राख्न हामीले सक्नुपर्छ। धेरैजनाले परिवारलाई अगाडि राखेको कारणले गर्दाखेरि my family is my everything भनिरहेको हुन्छ कतिजनाले है, my God, my father is my God भनिरहेको हुन्छ कति विश्वासीहरूले। त्यो हुँदैन, त्यो हुँदैन है। हामीले परिवारलाई प्रभुको स्थान दिनु हुँदैन, पहिलो स्थान चाहिँ प्रभुलाई नै है। त्यत्तिको डाही चाहिँ हुनुहुन्छ हाम्रो परमेश्वर क्या, त्यही भएर उहाँले डाही परमेश्वर, डाही परमेश्वर भन्नुभएको छ नि, डाही परमेश्वर। उहाँले पहिलो स्थान डिजर्भ गर्नुहुन्छ, त्यो स्थान उहाँ होइन, त्यसको योग्य उहाँ हुनुहुन्छ, त्यो स्थान उहाँले खोज्नु पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? जसरी श्रीमतीमा श्रीमानले अधिकार हुन्छ पनि, खोज्छ पनि, होइन? घरमा बुवाको अधिकार हुन्छ, खोज्छ। त्यसरी नै हामीमा चाहिँ जुन दिन हामीले येशूलाई प्रभु भन्यौँ, हामीले उहाँलाई ठाउँ दिएको। तपाईँले ठाउँ दिइराख्नु भएको छैन, फेरि एकचोटि बुझ्नुहोस्, फेरि एकचोटि बुझ्नुहोस्। दिन सक्नुहुन्छ येशूलाई पहिलो स्थान? अनि भन्नुहोस् येशू तपाईँ मेरो प्रभु भनेर। पहिलो स्थान येशूलाई नदिने हो भने प्लिज हुँदैन। त्यही भएर प्रभुले सक्दैनौ तिमीहरू मेरो चेला हुन सक्दैनौ, यसरी हुँदैन, मलाई पछ्याउन सक्दैनौ, मेरो चेला हुन सक्दैनौ, नभन मलाई तिमीहरूको गुरु। खास उहाँले त्यसरी होइन, त्यसरी भन्न खोज्नु भएको है। उहाँलाई प्रभु प्रभु चाहिँ भन्ने तर आदर चाहिँ नदिने हुँदैन नि। बाउ बाउ चाहिँ भन्ने, बाउको आदर चाहिँ नदिने हुँदैन। मलाकीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, म तिमीहरूको बाउ हुँ भने बाउलाई दिने आदर खोइ भनेर। बाउले त आदर डिजर्भ गर्छ अनि बाउले आदर खोज्छ। 4 नम्बरमा काम अनि जागिर। कतिचोटि हामीले हाम्रो कामलाई पनि छोड्नुपर्ने हुन्छ, कतिचोटि हामीले हाम्रो जागिरलाई पनि छोड्नुपर्ने हुन्छ। विशेष गरिकन त्यो जागिरले अथवा त्यो कामले हामीलाई यसुमा बढ्न बाधा दिइराखेको छ भने। कतिजना हाम्रो मण्डलीको भाइ बहिनीहरू ए छुट्टी पाउँदैन, छुट्टी पाउँदैन, शनिबार सङ्गति आउन पनि छुट्टी पाउँदैन, छोडिदियो त्यो जागिर। यसो ठुलो कि जागिर ठुलो, छोडिदियो यसोको खातिर त्यो जागिर, यसोले अर्को राम्रो जागिर जुटाउनुहुन्छ। तर त्यति विश्वास पनि हुँदैन। अनि कुनै व्यापार हुने दिनमा चाहिँ फेरि सङ्गति नआइकन पसल खोल्नु पनि यो पनि होइन। व्यापार नहुने दिनमा चाहिँ आज व्यापार हुँदैन के अरे चर्च गइदियो भने जस्तो भयो नि त। जेसुकै होस्, मैले एउटा लाजस थुलुङको एउटा मैले गवाही सुन्दै थिएँ, उहाँले भन्नुभएको रहेछ, उहाँको छोरोले, उहाँले भनेकै, उहाँले भने जस्ताको तस्तै म भन्दैछु, काठमाडौँमा उहाँ ठुलो बोर्डिङमा शनिबार स्कुलले जहिले पनि एक्टिभिटिज राख्ने, जहिले पनि एक्टिभिटिज राख्ने, उहाँको छोरो शनिबार कहिले पनि गएन अरे। स्कुलले उहाँलाई बोलाएर किन तपाईँको छोरो शनिबार आउँदैन? म पास्टर हो, मेरो छोरो पास्टरको छोरो हो, अनि शनिबार त हामी चर्च जानुपर्छ, शनिबार किन राख्नुहोस्, राख्नुभयो भने हामी कहिले आउन भ्याउँदैनौँ, कहिले आउँदैनौँ, अनि कहिले पनि जानु भएन अरे। त्यो किसिमको डेडिकेसन, सेक्रिफाइस। शनिबार मेडिकल क्याम्प होस्, रात बाँड्ने काम होस्, जेसुकै होस्, पहिला मण्डली। शनिबार चाहिँ पहिला मण्डली। आज पानी पऱ्यो, म रेनकोट ओढेर आएको माथिबाट, होइन? जेसुकै होस्, हावा चलोस्, जेसुकै होस्, आज सङ्गति। आमेन। अनि विशेष गरिकन त्यस्तो कामहरू, त्यस्तो जागिरहरू जसले हामीलाई यसुलाई पस्याउन, है, यसुमा बढ्न, उहाँको सेवा गर्न अनि मण्डलीमा बाधा दिन्छ, त्यस्तो कामहरू हामीले चेन्ज गरेको राम्रो, छोडेको राम्रो। एकजना दाइको म गवाही भन्छु, त्यो दाइले मलाई सुनाउनु भयो, उहाँ अमेरिका जानुभएको थियो कामको सिलसिलामा। पछिबाट उहाँले एउटा सेवा गर्ने मौका पाउनुभएछ एउटा नेपाली मण्डलीमा। सुन्नुहोस् है, उहाँले एउटा सेवा गर्नको लागि त छुट्टी चाहियो, होइन? अनि छुट्टी मिल्नको लागि चाहिँ एउटा काम उहाँले पाउनुभएछ, घर भत्काउने काम, पुरानो घर भत्काउने काम। तर त्यो काम गर्यो भने चाहिँ शनिबार र आइतबार छुट्टी पाउने, अरू काम गर्यो भने चाहिँ छुट्टीहरू कम पाउने। अनि त्यो दाइले सेवकाई गर्नुको खातिर त्यही काम चुनेछ कि, अनि त्यही गाह्रो काम गरेर अनि पछि उहाँले एउटा मिनिस्ट्री सुरु गरेर, होइन, अहिले उहाँ मिनिस्ट्रीमा फुल टाइम उहाँ मिनिस्ट्रीमा आउनु भएको छ। कतिचोटि हामी सजिलो, ए प्रभुले बुझिहाल्छ नि, सङ्गति जान मन थियो तर यहाँ काम छ, प्रभुले बुझिहाल्छ नि, प्रार्थना गर्ने मन थियो, मेरो कामै के गर्नु, बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म छ, छोड्यो त्यो काम। तपाईँ यहाँ त्यो काम गर्न आउनु भएको होइन खास, बुझ्दै हुनुहुन्छ? त्यो काम त तपाईँलाई यसो परिवार पाल्न सपोर्ट हुन्छ कि, यसो प्रभुलाई दिनलाई सपोर्ट हुन्छ कि, यसो भविष्य बनाउनलाई केही सहायता हुन्छ कि भनेर काम गरेको हो। त्यो काम गर्नको लागि तपाईँ यहाँ आउनु भएको होइन, बुझ्दै हुनुहुन्छ? तपाईँको त परिवार छोराछोरी पढाउन सजिलो हुन्छ कि भनेर त्यो काम गरेको है। अनि त्यही कामले नै यहाँ छोराछोरीलाई समय दिन गाह्रो भएको छ, त्यही कामले नै यहाँ मण्डलीलाई समय दिन गाह्रो भएको छ भने त्यो हजारौँ काम छ पृथ्वीमा, म मनाउनु मात्रै काम हुँदैन भनेर अमृतलाई चाहिँ भन्छु, म अरूलाई भन्दैन, जस्ट एउटा एक्जाम्पल होइन। यदि तपाईँको कामले तपाईँलाई ख्रिस्टलाई पस्याउन बाधा दिइराखेको छैन भने it's okay, गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, तर बाधा दिइरहेछ है, तपाईँले अब सोच्नुपर्ने हुन्छ यसो अगाडि। आमेन। कतिवटा तपाईँले आफ्नो पुरानो सपनाहरू छोड्नुपर्ने हुन्छ। धेरै जवान जवानहरूले अहिले होइन पछि धेरै दुःख पाउँछ, मैले किन प्रभुको इच्छा खोजिनँ र आफ्नो इच्छा खोजेर भौतारिएँ भनेर। जापान जानुहोस्, कोरिया जानुहोस्, अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, जहाँसुकै जानुहोस्, तर पहिला प्रभुको सपना के हो खोज्नुहोस्, प्रभुको इच्छा के हो खोज्नुहोस् प्लिज। 6 नम्बरमा सधैँ जाने ठाउँ, कतिवटा ठाउँहरू पनि हामीले गुमाउनु पर्ने हुन्छ। आमेन। वाउ, प्रभुले त हामीलाई जगतको कुनासम्म जाऊ भनेको छ प्रचार गर्नलाई, चेला बनाउनलाई। आमेन है।
अब कतिवटा त्यस्तो ठाउँहरू हुन्छ जुन ठाउँहरूमा हामीले पुरानो साथीहरू भेट्छौँ, जुन ठाउँहरूमा हामीले गलत मान्छेहरू भेट्छौँ, त्यो ठाउँहरू चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। त्यो पनि गुमाउनु हो। बुझ्दै हुनुहुन्छ? जस्तै म अब श्रीमती छोरा बोकेर म होइन त्यो सधैँ फिल्म हलतिर म जान सक्दिनँ, डान्स बारतिर मलाई जान मिल्दैन। बुझ्दै हुनुहुन्छ? घुम्नलाई कहिलेकाहीँ ठिक छ होइन, तर पनि हामी चाहिँ अब मन परेको ठाउँ भन्दा पनि अब चाहिँ येशूको खातिर जानुपर्ने ठाउँहरूमा जहाँ हामी सुसमाचार पुर्याउन सकौँ। Glory to God, amen. So मैले यहाँनिर भन्न चाहेको अब होइन, अब चाहिँ अब कहाँ जाने कहाँ नजाने तपाईँले होइन पास्टरलाई सोधिराख्ने होइन। मैले भन्न चाहेको कतिवटा त्यस्तो ठाउँहरू हुन्छ जुन ठाउँहरूमा अब हामीले जान बन्द गर्नुपर्छ। अब सहरमा हो भने डिस्को बार त्यहाँ हामी बन्द गर्नुपर्छ। गाउँतिर हो भने त्यो रक्सी खाने भट्टीहरू होइन, त्यस्तै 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 हुन्छ नि एउटा अलिकति त्यो नराम्रो होइन, हामीले जान बन्द गर्नुपर्ने हुन्छ। मण्डली जाने, प्रभुको प्रेजेन्समा जाने, सेवामा जाने। कतिवटा हामीले गीत सङ्गीतहरू, फिल्महरू होइन, ख्रिस्टलाई ठिक तरिकाले पस्याउनको लागि यो कुराहरू पनि तपाईँले कतिवटा बलिदान तपाईँले दिनुपर्ने हुन्छ। म भिटेनको फ्यान भनेर अनि कानमा चाहिँ भिटेनको गीत लगाउने अनि म येशूको चेला, त्यो हुँदैन। यहाँ येशूको वचन लगाउनु पर्ने हुन्छ। ओ कतिवटा होइन अब गीतहरू होइन ठिक छ, तर कतिवटा त्यस्तो गीतहरू हुन्छ है, अश्लीलता मिसिएको गीतहरू होइन, कतिवटा त्यस्तै कुराहरू हुन्छ, फिल्महरू होइन, भूतको फिल्महरू होइन, कतिवटा त्यस्तै त्यो एडल्ट मुभीहरू होइन, त्यस्तै हामीले बन्द गर्नुपर्ने हुन्छ। यदि साँच्चै हामी आत्मिक रूपमा बढ्ने हो भने यो कुराहरू पनि हामीले गुमाउनु पर्ने हुन्छ। अनि गुमाउनु पर्ने के पनि कुरा नगुमाउने अनि म किन प्रभुमा बढिनँ, म किन प्रभुमा बढ्न सकिनँ, त्यसरी हुँदैन। अनि कतिचोटि चाहिँ हामीले खाना वा निन्द्रा पनि हामीले त्याग्नुपर्ने हुन्छ प्रार्थनाको खातिर, उपवासको खातिर, उहाँसँग समय बिताउनुको खातिर, उहाँको आवाज सुन्नुको खातिर। विशेष गरिकन बेसिकली मैले चाहिँ के एक्सपिरियन्स गरेको छु भने मेरो लाइफमा जब बेलुकाको खाना अलि ढिलो अनि अलि मजाले खाइन्छ त्यो दिन इभिनिङ, त्यो दिन रातको प्रार्थना म सक्दिनँ। अनि कतिचोटि मैले जानी जानी नै जस्तै होइन आज म राति एकछिन यसो प्रार्थना गर्छु भन्ने मलाई लागेको छ भने अनि मैले श्रीमतीलाई भन्छु खाना कि छिटो खाउँ कि म खाना खाँदिनँ भनेर। त्यो किन भन्दाखेरि प्रार्थनाको लागि। अनि कतिवटा हामीले है उपवासको लागि, उपवास भनेको चाहिँ खाना रुचेन अनि उपवास बस्छु होइन। उपवास भनेको चाहिँ होइन आफूलाई खान मन लागेको छ तैपनि खानालाई पन्छ्याएर प्रभुसँग समय बिताउनु कतिचोटि हामीले छोड्नुपर्ने हुन्छ। हालेलुया, आमेन। कतिचोटि तपाईँ एकदमै मासु क्रेजी हुनुहुन्छ, 2-4 हप्ता मासु नखाने निर्णय गर्नु, त्यो पनि उपवास हो। तपाईँ एकदमै फोन क्रेजी हुनुहुन्छ, 1-2 दिन फोन चलाउँदिनँ, त्यो पनि उपवास हो। उपवास भनेको प्रभुको नजिक जानलाई रोक्ने जे पनि कुरालाई पन्छ्याउनु, त्यो उपवास हो। किन उपवासको खातिर कतिचोटि हामीले होइन खाना, निन्द्रा, कतिवटा आफूलाई मनपर्ने कुराहरू, मोबाइल, टिभी, यो सबै कुरा पनि हामीले छोड्नुपर्ने हुन्छ। अनि छोड्नु पर्ने कुराहरू जब छोड्छौँ, गुमाउनु पर्ने कुराहरू जब गुमाउँछौँ, अनि चाहिँ ठिक तरिकाले ख्रिस्टलाई पस्याउन सक्छौँ, अनि ठिक तरिकाले हामी ख्रिस्टमा है हामी कटनी पनि गर्न सक्छौँ। आमेन, हालेलुया। अनि आजको वचनबाट तपाईँले यो कुरा बुझ्नुहोस्, ख्रिस्टको खातिर गुमाउनुमा, चल्नुहोस् त, ख्रिस्टको खातिर गुमाउनुमा नै ठुलो भलाइ र इनाम छ, ख्रिस्टको खातिर। हालेलुया, आमेन।